मेलम्ची खानेपानी आयोजना निर्माणको जिम्मेवारी लिएको इटालियन ठेकदार कम्पनी सीएमसीले दशैंअघि नै मेलम्चीको पानी काठमाडौं ल्याउन सहमत भएको छ। भूकम्प र नाकाबन्दीबाट भएको क्षति उपलब्ध गराउन माग गर्दै निर्माण कार्य ठप्प पारेको ठेकदार कम्पनी सीएससी र सरकारबीच गत शुक्रबार दशैंअघि नै काठमाडौंमा पानी ल्याउने समझदारी गरिएको हो। मन्त्रालयको निरन्तरको प्रयासपछि मेलम्चीको खानेपानी दशैंअघि नै काठमाडौंमा ल्याउन ठेकदार कम्पनी सहमत भएको खानेपानी तथा सरसफाई मन्त्री बीना मगरले जानकारी दिइन्। कम्पनीसँग भएको सहमतिबारे जानकारी दिन सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी उनले निर्माण कम्पनीले दशैंअघि नै काठमाडौंमा पानी ल्याउने गरी आगामी सेप्टेम्बर 30 अर्थात् असोज 24 गतेभित्र मेलम्चीको पानी सुन्दरी जलमा पठाउने सहमति गरिएको पनि स्पष्ट पारिन्।
निर्माण कम्पनीले दशैं अघि नै राजधानीमा पानी उपलब्ध गराउन आगामी सेप्टेम्बर 30 भित्र मेलम्चीको पानी सुन्दरी जलमा पठाउने सहमति गरेको छ। यसका साथै कम्पनीले नगद प्रवाहमा देखिएको समस्या हल गर्ने, अब उपरान्त सीएमसी मार्फत काम गरिएका नेपाली निर्माण व्यवसायीहरूलाई सहज रूपमा रकम उपलब्ध गराउन एलसी र विकास समितिबाट सोझै भुक्तानीका लागि सहमति व्यक्त गरेको छ। यसैगरी सुरुङमा भेन्टिलेसन साफ्ट निर्माणका लागि जुलाई 10 गतेभित्र इन्जिनियर र निर्माण कम्पनीको मोडालिटी तयार गरी विकास समितिलाई पेश गर्ने समेत सहमति भएको छ। यही सहमतिका आधारमा नयाँ कार्ययोजना बनाउने र प्रत्येक दिनको कार्यप्रगति विवरण पेश गर्ने समझदारी समेत हामी बीच भएको छ।
सहमति अनुसार कम्पनीको म्याद पनि थपिएको छ। कम्पनीको म्याद 212 दिन थप गरिएको हो। मन्त्री मगरले थपिएको म्यादभित्र पनि मेलम्चीको पानी काठमाडौं ल्याउने काम नभए निर्माणको जिम्मेवारी पाएको सीएमसी कम्पनीमाथि कडा कारवाही गर्ने चेतावनी समेत दिइन्। बहुप्रतीक्षित मेलम्चीको खानेपानीलाई तमासाको विषय बनाउन खोजिएको उल्लेख गर्दै मन्त्री मगरले अब त्यसो हुन नदिने दृढता पनि व्यक्त गरिन्। उनले तोकिएकै समयभित्र मेलम्ची खानेपानी काठमाडौं नआए सम्बन्धित निकायमाथि कडा कदम चाल्न बाध्य हुने पनि स्पष्ट पारिन्। सरकारले बागमतीको पानी उपत्यकावासीलाई उपलब्ध गराउन सुन्दरी जलमा प्लान्ट निर्माण कार्यलाई पनि अन्तिम चरणमा पुर्याएको छ। मन्त्री मगरले दैनिक 4 करोड लिटर पानी उपलब्ध गराउने गरी सुन्दरी जलमा प्लान्ट स्थापनाको कामलाई अन्तिम चरणमा पुर्याइएको जानकारी दिइन्। त्यसका लागि यही असार 15 गतेबाट फ्लसिङको काम सुरु गर्ने मन्त्रालयको योजना छ। तत्पश्चात बागमतीको पानी पनि काठमाडौँमा वितरण हुने मन्त्री मगरले जानकारी दिइन्।
मेलम्ची परियोजना कतिपयका लागि आशा र कतिपयका लागि तमासा बनेको अवस्थामा हामीले यसमा हुने सबै किसिमका व्यतिथि अन्त्य गर्ने र तोकिएको समयमा सम्पन्न गर्ने कुरामा कुनै सम्झौता गर्न चाहन्नौँ। यसका लागि जस्तोसुकै कदम चाल्न समेत मन्त्रालय तयार रहेको जानकारी गराउँदै यसका लागि यहाँहरूको विगत झैँ सहयोगको लागि हार्दिक अनुरोध गर्दछु।
भूकम्प र नाकाबन्दीको क्षतिपूर्तिको माग गर्दै इटालियन ठेकदार कम्पनी सीएससीले निर्माण कार्य नै ठप्प पारेको थियो। तर मन्त्री मगरको अथक प्रयासपछि कम्पनीका प्रतिनिधि र मन्त्रालयबीच दशैंअघि नै काठमाडौँमा पानी ल्याउने पूर्व सहमति अनुसार नै काम अघि बढाउने सहमति गरिएको हो। एसियाली विकास बैंकको ऋण सहयोगमा 2058 सालमा सुरु भएको सो योजना 2065 सालभित्र सम्पन्न गरिसक्ने भनिए पनि सो समयभित्र सम्पन्न हुन नसक्दा यसको लागत बढेर 35 अर्ब रुपैयाँ भन्दा माथि पुगेको छ।